मध्यपश्चिम क्षेत्रका जिल्लाहरूको भ्रमणमा निस्कनुभएका नेपालले सोमबार नेकपा एमाले मुगु जिल्ला कमिटिले सदरमुकाम गमगढीमा आयोजना गरेको सभालाई सम्बोधन गर्दै 90% जनताले स्वीकारेको नेपालको वर्तमान संविधान विश्वको उत्कृष्ट संविधानहरूमध्ये एक भएको दावी गर्नुभयो। संविधानमा मधेसी, दलित, महिला, जनजाति, पिछडा वर्ग र अल्पसंख्यक जनताहरूका हक अधिकार सुनिश्चित गरिएको बताउनुभयो। संविधानले मधेसका जनताका बारेमा गरेका व्यवस्थाहरू अध्ययन नै नगरी अनावश्यक हल्लाको पछि लागेर जनतालाई दुःख दिने काम भइरहेको उल्लेख गर्नुभयो। उहाँले संविधानको एकपटक गहन तरिकाले अध्ययन गर्न सबैलाई सुझाव पनि दिनुभयो।
मधेसका निम्ति नै छुट्टै प्रदेश बनेको छ, बरु अरू ठाउँको निम्ति बनेको छैन। यो प्रदेश हामीले कर्णाली प्रदेश भनेर कर्णाली मात्रै या जनजातिको नाममा मगरात भनेर मगरको निम्ति मात्रै या हामीले गुरुङको निम्ति मात्रै या हामीले लिम्बूको निम्ति मात्रै कुनै प्रदेश बनाएका छैन।
वरिष्ठ नेता नेपालले देशले भोगिरहेको भारतीय नाकाबन्दी र मधेसवादी दलहरूको मागलाई सम्बोधन गर्न सुशील कोइरालाको नेतृत्वको सरकारका पाला संसदमा पेश भएका दुईवटा संविधान संशोधन प्रस्ताव यथाशक्य संसदबाट पारित हुनुपर्ने आवश्यकता पनि औल्याउनुभयो।
नेपालको मामिलामा अरू कुनै देशले हात हाल्न पाउँदैनन्। त्यसो हुनाले भारतले नेपालको बारेमा धेरै टाउको दुखाउनु पर्ने आवश्यकता छैन। हामीले बनाएको संविधान विश्वका संविधानको तुलना गरेर हेर्ने हो भने यो कुनै संविधानभन्दा कमसल छैन, दुई नम्बरको छैन।
उहाँले प्रस्तावित 6 नम्बर प्रदेशको विकासका लागि मुगुमा रहेको उत्तरी नाका नाक्से लाग्ना देशका अरू उत्तरी नाकाभन्दा सहज र छोटो दूरीमा रहेकोले यसलाई सञ्चालनमा ल्याउन सके वीरगञ्ज नाका जस्तै हुने बताउनुभयो।